नमस्कार आदरणीय दर्शकवृन्द, राशिफल भन्ने क्रममा हामी 2082 साल जेठ 31 गते शनिबारको राशिफल भन्न गइरहेका छौँ। सबैभन्दा पहिला आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ 31 गते शनिबार, इस्वी सम्वत सन् 2025 जुन 14 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 तछलागा। संवत्सर सिद्धार्थी रहेको छ भने सूर्य उत्तरायणमा रहेका छन्। ग्रीष्म ऋतु चलिरहेको छ र आषाढको कृष्ण पक्ष 12 बजेसम्म तृतीया तिथि रहनेछ भने त्यसपछि दिउँसो 2:43 पछि भने चतुर्थी तिथि प्रारम्भ हुनेछ। नक्षत्र आज उत्तरखाडा रहनेछ र नक्षत्र परिवर्तन रातको 11:48 पछि हुनेछ र आजको योगमा ब्रह्मा रहेको छ भने योग परिवर्तन दिउँसो 1:21 पछि हुनेछ, इन्द्रमा जानेछ। करणमा आज चाहिँ भद्रा रहेको छ र भद्रा चाहिँ दिउँसो 2:43 पछि भने बबमा परिवर्तन हुनेछ। चन्द्रमा धनुराशिमा रहेका छन् भने आनन्दादि योग अनुसार आज राक्षस योग रहेको छ। दिनमान आजको 13 घण्टा 49 मिनटको हुनेछ भने सूर्योदय प्रातः 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। आजको विशेषमा भद्रकाल दिउँसो 2:43 रहनेछ र आज ज्येष्ठ महिनाको मसान्त पनि रहेको छ। अब सुरु गरौँ आजको शनिबारीय राशिफलमा। शनिबारीय राशिफलमा आज तपाईहरूले कस्ता सामान किन्ने, कस्ता सामान नकिन्ने, कस्ता चिजमा खर्च गर्ने र कस्ता सामानमा खर्च गर्ने र नगर्ने भन्ने कुराको हामी जानकारी दिने गर्दछौँ। पहिलो राशि मेष राशि। मेष राशिलाई आजको दिन तामाको भाँडा, पूजा सामग्री, फलाम, उनीको कपडा, गुन्द्री, पिरा जस्ता सामान किन्नु शुभ रहनेछ। तर आज चमकदार गहना नकिन्नुहोस् जसले आँखामा समस्या आउनेछ। ऐतिहासिक सङ्ग्रहालयहरू घुम्न जानुहोस्, त्यसले आत्मीयता बढ्नेछ भने श्री रामचरित मानस, हनुमान चालिसा पाठ गर्नुहोस्, सन्तान निरोगी हुनेछन्। टेनिस, फुटबल, क्रिकेट जस्ता खेल खेल्नु मानसिक स्फूर्ति जाग्नेछ। घरका वृद्ध सदस्यलाई मानसिक शान्ति र सकारात्मक कुरा गरेर मन बलाइदिनुहोस्, त्यसले तपाईँको पारिवारिक वातावरण शान्त बन्नेछ। आज तपाईँलाई हड्डी र घुँडाको समस्या हुने देखिन्छ। वृष राशि। वृष राशि हुने जातकलाई आजको दिन फलाम निर्मित वस्तु, तोरीको तेल, परालबाट बनेका पिरा, गुन्द्री, सुकुल, राडीपाखी किन्नु शुभ हुनेछ। चिनी, सुन किन्नु त्यति शुभ छैन। समथर टारहरू जहाँ ढकमक्क फुलहरू फुलेका हुन्छन् र आनन्दमय वातावरण भएको ठाउँमा सपरिवार घुम्न जानु शुभ हुनेछ। आज तपाईँले विष्णु पुराण, भागवत गीता पढ्नु शुभ हुनेछ। खेलमा क्रिकेट, दौड जस्ता खेलमा सहभागिता जनाउनुहोस्। जीवनसाथीको अधिक खर्चले तपाईँलाई तनाव दिनेछ। केही धनहरू हराउने योग पनि देखिन्छ। मिथुन राशि। मिथुन राशिलाई आजको दिन बदाम, नरिवल, चाँदीका भाँडाकुँडाहरू किन्नको लागि शुभ रहेको छ। सेतो वस्त्र, सुन चाहिँ किन्दै नकिन्नुहोस् जसले तपाईँको सोच्न सक्ने क्षमतामा ह्रास ल्याउँदछ। उच्च पहाडी क्षेत्र सपरिवार घुम्न जानुहोस्, दिन शुभ हुनेछ। भागवत गीता, रामायणको पाठ गर्नु, ज्येष्ठ नागरिकको सम्मान गर्नु, गुरु पुरोहितको आशीर्वाद लिनुहोस्, दिन अति शुभ हुने देखिन्छ। बास्केटबल, दौड जस्ता खेलमा भाग लिन सक्नुहुनेछ। हाड जोर्नी तथा मांसपेशीको समस्याले भने सताउने देखिन्छ। कर्कट राशि। कर्कट राशिलाई आजको दिन पूजाको सामग्री, तोरीको तेल, सेता कुराहरू, कपुर, कपास किन्नु शुभ मिल्नेछ। मिठाई किनेर बाँड्नुहोस्, रोकिएका कामहरू 80% बन्नेछ। बहुमूल्य सामान झुकिएर पनि नकिन्नुहोस्, सन्तान बिरामी पर्न सक्छन्। मन्दिर, नदी, तलाउ र वनभोज जानुहोस्, शुभ हुनेछ। दुर्गा सप्तशती, भागवत गीता पाठ गर्नाले तपाईँको ऊर्जा बढ्नेछ। खेलमा बुद्धिचाल खेल्नु तपाईँको लागि राम्रो हुनेछ। परिवारको मानसिक र शारीरिक स्वास्थ्यको ख्याल राख्नु, तपाईँलाई गोप्य रोगले सताउन सक्छ। समाधानको लागि दुर्गा देवीको पूजापाठ गर्नु शुभ हुनेछ। सिंह राशि।
सिंह राशिलाई आजको दिन चनाको दाल, कालो तिल, तामाको पूजापाठ गर्ने भाँडा बर्तन किन्नु शुभ हुनेछ, जसले पदोन्नति हुन मद्दत गर्नेछ। सेतो वस्त्र, सुन किने तपाईलाई हानि हुनेछ। आर्थिक उन्नतिमा बाधा हुनेछ। सपरिवार लामो यात्रा गर्नुहोस्, दिन शुभ हुनेछ। महाभारत, रामायण जस्ता पुस्तक पढ्नाले सन्तान संस्कारी हुनेछन् भने फुटबल, क्रिकेट जस्ता खेलले तपाईको शारीरिक स्फूर्ति जाग्नेछ। आज तपाईलाई आँखाको समस्या हुन सक्छ, सावधान रहनुहोस्। कन्या राशि। कन्या राशि हुने जातकलाई आजको दिन कालो तिल, पूजा सामग्री, तोरीको तेल, ऐना किन्नु शुभ हुनेछ। चिनी, सुनका गरगहना, चाँदीका भाँडाकुँडा किन्नु पनि शुभ नै देखिन्छ। उच्च स्थानमा सपरिवार घुम्न जानु शुभ देखिन्छ। भागवत गीता, विष्णु पुराण पाठ गर्नाले सन्तान कुलतमा लाग्दैनन्। ब्याडमिन्टन, दौड र भलिबल खेल्न सक्नुहुनेछ, जसले मानसिक स्फूर्ति बढ्नेछ। मानसिक शान्ति र सकारात्मकता कायम राख्नु। आफ्नो हड्डी र घुँडाको समस्यामा ध्यान दिनुहोस्। तुला राशि। तुला राशि हुने जातकलाई आजको दिन बदाम, कालो तिल र सोफा फर्निचरका सामग्रीहरू र नयाँ गाडी किन्नु पनि शुभ छ। चिनी, सुन, चाँदी र बहुमूल्य रत्नहरू किन्दा पनि आज तपाईलाई फाइदा नै हुने देखिन्छ। ऐतिहासिक क्षेत्र सपरिवार घुम्न जानुहोस्, परिवारमा खुसी बढ्नेछ। रामायण, महाभारत जस्ता धार्मिक पुस्तकको अध्ययन गर्नुहोस्। खेलमा बास्केटबल, टेनिस खेल्नुहोस् र ती चिजबाट तपाईलाई शारीरिक स्फूर्ति जाग्नेछ। आज हड्डी र मांसपेशीको समस्या आउने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन काँचो अन्न, तेल, हरियो वस्त्र किन्नको लागि शुभ छ। सुन, रत्नहरू किन्नको लागि पनि राम्रो समय रहेको छ। शिव मन्दिर, पोखरी, तलाउ जाँदा शुभ हुने देखिन्छ। श्रीरामचरितमानस र भागवत गीता पढ्दा लाभ मिल्नेछ। क्रिकेट, स्विमिङ जस्ता खेलहरू पनि खेल्न सक्नुहुनेछ। परिवारका सदस्यलाई मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। पेट र पाचन समस्या आउन सक्ने देखिन्छ। भोजभतेरमा सहभागिता जनाउँदै हुनुहुन्छ भने खानपिनमा भने ध्यान दिनुहोस्। धनु राशि। धनु राशि हुने जातकलाई आजको दिन धार्मिक पुस्तक, खेलकुदका सामग्री, हरियो वस्त्र र आफूलाई मनपर्ने पुस्तकहरू किन्न सक्नुहुनेछ। सुन, चाँदी, चिनी जस्ता वस्तुहरू पनि किनेर राख्न सक्नुहुनेछ। पढ्नुपर्ने किताबमा भागवत गीता, रामायण र चर्चित उपन्यासहरू तपाईको लागि राम्रो हुनेछ। निकुञ्ज, धार्मिक स्थलहरू घुम्न जाँदा शुभ हुने देखिन्छ। बास्केटबल, फुटबल खेलेर परिवारलाई शारीरिक र मानसिक हिसाबमा शान्त राख्न सक्नुहुनेछ। आज तपाईलाई पेटको समस्या आउन सक्छ। मकर राशि। मकर राशि हुने जातकलाई आजको दिन तेल, मसला, इलेक्ट्रोनिक सामान, हरियो कपडा खरिद गर्दा शुभ हुने देखिन्छ। मोतीको माला, सेतो गहना वा रत्न पनि खरिद गर्न सक्नुहुनेछ। तपाईले आज छमुखे या सातमुखे रुद्राक्ष किनेर राख्दाखेरि पनि शुभ हुने देखिन्छ। आज तपाईले विष्णु पुराण, महाभारत जस्ता पुस्तक पढ्न सक्नुहुनेछ भने क्रिकेट, स्विमिङ जस्ता खेलहरू खेल्न सक्नुहुनेछ। परिवारका सदस्यको मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोला। रुगाखोकी र स्वरको समस्या आउन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकलाई आजको दिन चाँदीका गहना, तोरीको तेल किन्नको लागि शुभ हुनेछ। विलासी सामान किन्नु त्यति राम्रो हुँदैन। बौद्ध स्तूपा वा कृष्ण मन्दिरहरू दर्शन गर्न वा घुम्न जाँदा शुभ देखिन्छ। पढ्नुपर्ने किताबमा श्रीरामचरितमानस र भागवत गीता जस्ता पुस्तक पर्दछन्। परिवारका सदस्यलाई मानसिक र शारीरिक स्वास्थ्यमा ध्यान दिनुहोस्। तपाईको आँखा र हड्डीमा समस्या आउन निश्चित जस्तै देखिन्छ। मीन राशि। आज तपाईको लागि फलाम, चाँदीका सामान, पूजाका सामान किन्नको लागि शुभ रहेको छ। सुन, गरगहना किन्नको लागि समय अनुकूल छैन। परिवारको साथमा पर्यटकका क्षेत्रहरू घुम्न जाँदा शुभ हुने देखिन्छ। आज तपाईले पढ्नुपर्ने किताबमा दुर्गा सप्तशती र भागवत गीता रहेका छन् भने स्विमिङ, टेनिस जस्ता खेल पनि खेल्न सक्नुहुनेछ। मानसिक शान्ति कायम राख्नु र परिवारलाई सकारात्मक माहौल दिनु आज तपाईको लागि शुभ हुनेछ। पेट र हाड जोर्नीको समस्या आउने देखिन्छ। सावधान रहनुहोस्। याद राख्नुहोस् कि ज्योतिषशास्त्र केवल भविष्यवाणी मात्र पनि होइन, यो जीवन दर्शन हो जसले तपाईलाई सही मार्गमा चल्नको लागि प्रेरित गर्दछ। जीवनका कुनै पनि क्षेत्रमा असमर्थतासँग जुझ्न, सन्तुलन राख्न र अवसरलाई उचित प्रकारले उपयोग गर्नका लागि ज्योतिष एक अमूल्य उपकरण हो। हाम्रा सुझाव तथा जानकारीहरू तपाईलाई कस्तो लाग्छ भन्न नबिर्सिनुहोस्। तपाईहरूको हौसलाले नयाँ नयाँ कुरा खोज्न प्रेरणा मिल्दछ। आशा छ कि तपाईले आजको कार्यक्रमबाट लाभ लिनुभएको छ। आगामी कार्यक्रममा फेरि भेट्ने बाचाका साथमा तपाईहरूसँग म बिदा हुन्छु। शुभ दिन, जय होस्, नमस्कार।